ल नमस्ते साथी, नमस्ते। आरामको हुनुहुन्छ सबैजना? आरामको हुनुहुन्छ सबैजना भन्नुहोस् त। ल ठिक छ। अब हामीले एडुसफ्ट एकाडेमीको आयोजनामा शिक्षक सेवा आयोगको प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह यानि कि तिनैवटा तहको नयाँ कक्षा हिजोबाट सुरु भएको छ। त्यसमा मैले तपाईँलाई हिजो थोरै पाठ्यक्रमको बारेमा केही जानकारी गराएँ, के कस्ता विषयवस्तु पढ्नुपर्छ भन्ने बारेमा जानकारी गराएँ र त्यो सँगसँगै शिक्षाको अर्थको बारेमा जस्ट तिनवटा टपिकको बारेमा छलफल गराएको छु। शिक्षाको शाब्दिक अर्थ हो, शिक्षाको शाब्दिक अर्थ, अनि शिक्षाको चाहिँ सङ्कुचित अर्थ र शिक्षाको चाहिँ व्यापक अर्थ, विश्लेषणात्मक अर्थको बारेमा हामीले हिजोको क्लासमा छलफल गरिसकेका छौँ है। यदि कोही साथीहरू छुट्नु भएको छ भने एडुसफ्ट एकाडेमीको एपमा रेकर्डिङ भिडियो छ, त्यो हेर्न पनि सक्नुहुनेछ। र एडुसफ्ट एकाडेमीको फेसबुक पेजमा हिजोको भिडियो पनि हामीले लाइभ गरेका थियौँ, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू भर्खरै मात्र हामीलाई सुन्दै हुनुहुन्छ भने एडुसफ्ट एकाडेमीको आयोजनामा शिक्षक सेवा आयोगको आधारभूत तह र माध्यमिक तह प्रथम पत्रको नयाँ कक्षा सुरु भएको छ, त्यो तपाईँले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। र तपाईँहरू यतिखेर अहिले एडुसफ्ट एकाडेमीको फेसबुक पेज र कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। जो साथीले हामीलाई जहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू आबद्ध विभिन्न ग्रुपहरूमा र आफ्नो वालमा यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष भिडियो पुग्नेछ है। र शिक्षक सेवा आयोगको परीक्षामा आफूलाई अब्बल साबित गर्नका लागि हामीले तपाईँहरूलाई विशेष ट्रिकहरूसहित, टेक्निकहरूसहित, पढ्ने आइडियासहित नयाँ कक्षा सञ्चालन गरिरहेका छौँ हैन। त्यसै सन्दर्भमा आजको टपिक हामीले शिक्षाको परिभाषा भन्ने टपिक छलफल गर्छौँ है। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, कति साथीले याद गर्नुभएको छ है। हिजोको जस्ट 20 सेकेन्डमा 20वटा परिभाषा सम्झिन सक्ने बनाउँछु मैले भनेको थिएँ, याद गर्नुभएको छ नि कि छैन, कि भुल्नुभयो? यदि हिजो पनि लाइभ हेरेको साथीहरू हुनुहुन्थ्यो भने पक्का सम्झिनु भएको छ। आज नयाँ साथीहरू हुनुहुन्छ नि, म तपाईँलाई भनिहालेँ, हामीले शिक्षाको परिभाषा आज पढ्छौँ होइन। त्यो परिभाषा पढ्ने क्रममा त्यति धेरै दुःख गर्नु पर्दैन, जस्ट 20 सेकेन्डमा 20वटा परिभाषा सम्झिने आइडिया म तपाईँहरूलाई यहाँनिर प्रोभाइड गर्छु है त। ल अब फेसबुक मार्फत हेर्नुभएको साथीहरूले विभिन्न ग्रुपहरूमा भिडियो सेयर गर्नु पऱ्यो, मैले त्यति धेरै भनिराख्न सायद नपर्ला जस्तो लाग्छ है। फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपहरूमा आफ्नो वालमा सेयर गर्नुहोला है। ल ल ठिक छ। ल अब शिक्षाको परिभाषा म एउटा आइडिया भन्छु तपाईँहरूलाई है। जुनसुकै परिभाषा सम्झिँदाखेरि त्यो परिभाषाको मुख्य पोइन्ट याद गर्नु पर्यो। सुन्नु भएको छ नि साथी? त्यो परिभाषाको मुख्य की पोइन्ट याद गर्नु पर्यो, त्यो की पोइन्ट अरू परिभाषासँग नमिलोस्। म अझ एकपल्ट भन्छु है, जुनसुकै परिभाषा याद गर्दा त्यो परिभाषाको की पोइन्ट, मुख्य शब्द, मुख्य पदावली एउटा अथवा दुईटा जति सम्झे पनि हुन्छ, तर सकभर थोरै सम्झिने। म तपाईँलाई अहिले पनि भन्छु अहिले है, जसक्दो थोरै की पोइन्टलाई हामीले याद गर्नुपर्छ हो, त्यो की पोइन्ट अरू परिभाषासँग नमिलोस्। त्यसरी याद गऱ्यौँ भने छोटो समयमा पनि धेरै परिभाषा हामीले सम्झिन सकिन्छ। जस्तै इक्जाम्पलको लागि म एउटा परिभाषा यहाँनिर सो गरेँ, हेर्नुहोस् त, कसको परिभाषा हो यो? अरस्तुको परिभाषा होइन, अरस्तुको परिभाषा हो यो। हेर्नुहोस् त, उनले के भने त, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो भन्ने उनको परिभाषा छ। यति सबै हामीले घोकिरहनु परेन। के याद गर्ने त? अरस्तु बराबर स्वस्थ मस्तिष्क, यति याद गर्ने क्या साथी, अरू धेरै याद गर्न आवश्यक छैन। अरस्तु बराबर स्वस्थ मस्तिष्क अथवा अरस्तुको मस्तिष्क तपाईँ हाम्रो जस्तै स्वस्थ छ भन्नु पऱ्यो कि। अब सबै परिभाषा याद गर्नु परेन, किन? किनकि यो हाम्रो चाहिँ एमसिक्यू बेसको इक्जाम हो साथी, वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर शैलीको परीक्षा हो। त्यसको लागि सबै परिभाषा लाइन टु लाइन घोकिरहन आवश्यक छैन, त्यसको की पोइन्ट याद गर्न सके हामीलाई काफी पुग्छ। बुझ्नुभयो साथी? जुमको साथी बुझ्नुभयो? लाइभको साथी बुझ्नुभएको छ? फेसबुक लाइभ मार्फत हेर्नुभएको साथीहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त एकपटक। जुनसुकै परिभाषाको एउटा की पोइन्ट याद गर्ने, जस्तो अरस्तु बराबर स्वस्थ मस्तिष्क भनेर याद गर्ने, अरू धेरै हेर्नु परेन। यदि परीक्षामा चाहिँ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो परिभाषा कसको भन्न सोध्छ। यदि त्यो सोधेको अवस्था हामीले स्वस्थ मस्तिष्क हामीले याद गरेका छौँ, त्यो परिभाषा ठ्याक्क अरस्तुको हो भन्न सकिन्छ। यसरी याद गर्नेछ है। ल अर्को पनि परिभाषा छ यहाँनिर, शिक्षाविद डुमिलको परिभाषा। तपाईँले कपीमा लेख्नुहोस् है, कपीमा के लेख्नुहोस् भने अरस्तु बराबर, यहाँ देखिन्छ त लेखेको, ल हेर्नुहोस् त, अब अरस्तु लेख्ने यतापट्टि होइन, एरो दिएर चाहिँ स्वस्थ मस्तिष्क लेख्ने साथी है, स्वस्थ मस्तिष्क यति लेख्ने साथी होइन। यति लेखेपछि हामीलाई याद गर्न सजिलो हुन्छ, ख्याल गर्नुभएको छ। त्यसै गरी डुम्मिलको के लेख्ने त? डुम्मिलको के लेख्ने? डुम्मिल बराबर कोक्रो र चिहान लेख्ने साथी हो, कोक्रो र चिहान लेख्ने कपीमा। यदि तपाईँहरूसँग मेरो किताब छ भने त्यहाँ पनि तपाईँले यो यस्तै सूत्रबद्ध गरेको पाउनुहुन्छ, बुझ्नुभयो नि। ल अब डुम्मिलको परिभाषा के रहेछ त? शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेको परिभाषा। यसमा हामीले त्यति धेरै याद गर्नु परेन, जस्ट के डुम्मिल बराबर कोक्रो र चिहान है, डुम्मिल बराबर कोक्रो र चिहान भन्ने याद गरेपछि सबै याद गर्न सकिन्छ। कुरो बुझ्नुभयो साथी? भन्नुहोस् त, कुरो बुझ्नु भएको छ? ल फेसबुक मार्फत लाइभ हेरेको साथीले यो ट्रिक बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस् त। ल मनिषजी, ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीले यो कुरा बुझ्नु भएको छ, ट्रिक बुझ्नु भएको छ? अर्को परिभाषा पनि जाउँ त्यसो भने, जोन लकको परिभाषा छ होइन, जोन लकको परिभाषा। अब यहाँ त धेरै कुराहरू छन्, हेर्नुहोस् त। बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। लामो छ नि सम्झिनको लागि त होइन। अब अरू परिभाषासँग नमिल्ने हामीले एउटा की पोइन्ट याद गर्न पर्यो कि जोन लक बराबर गोडमेल, त्यति याद गर्ने, अरू धेरै आवश्यक छैन कि एउटा की पोइन्ट, एउटा मुख्य शब्द शब्दावली याद गर्नुभयो भने इक्जाममा क्वेसन मिलाउनको लागि एकदम सजिलो हुन्छ सर, हो बुझ्नु भएको छ? ल अब जोन लक बराबर के लेख्नुहोस् कपीमा? जोन लक बराबर गोडमेल भनेर लेख्नुहोस्, अरू आवश्यक छैन, दुःख नगर्नुहोस्, किनकि हाम्रो परीक्षा प्रणाली भनेको वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरको हो। के पोइन्ट जानेर हामीले सही परिभाषा अथवा सही शिक्षाविदको नाम पहिचान गर्न सके मजाले पुग्छ है, बुझ्नु भएको छ नि। ल अब म एउटा कुरा के भन्छु भने जो साथीहरूले फेसबुक मार्फत हामीलाई प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ त्यो कमेन्ट सेसनमा दिएको अथवा माथि दिएको त्यो जुम आइडी र पासकोड लगइन गरेर चाहिँ जुमभित्र आउनु होला है। सुन्नु भएको छ? त्यहाँ तल घुम्दै गरेको के भन्छ त्यसलाई, त्यहाँ पनि हाम्रो जुम आइडी पासवर्ड दिइएको छ होइन, रातो ब्याकग्राउन्डमा सेतो अक्षर घुमेको छ, त्यहाँ पनि हाम्रो जुम आइडी पासवर्ड छ, त्यो लगइन गरेर पनि हाम्रो नियमित लाइभ क्लासमा सहभागी हुन सक्नुहुन्छ है। ल फेसबुक मार्फत लाइभ हेरेको साथीले विभिन्न ग्रुपहरूमा भिडियो सेयर गरौँ त एकपटक। ल ल त साथी सबैले सेयर गरौँ त। ल तपाईँको एउटा सेयरले धेरै साथीहरू समक्ष भिडियो पुग्छ नि साथी, त्यसैले आफूले पनि सिक्ने अरूलाई पनि सिकाउने काम गर्नका लागि तपाईँको एउटा सेयरको आवश्यकता छ। त्यसैले धेरै साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा र आफ्नो वालमा पनि सेयर गर्नुहोला है। ल त्यहाँ स्क्रिनमा जुम आइडी पासवर्ड आएको छ, हेर्नुहोस् त तल स्क्रिनमा जुम आइडी पासवर्ड आएको छ, त्यसलाई जुममा लगइन गरेर नियमित क्लासमा सहभागी हुन सक्नुहुन्छ है त। ल त्यहाँ कमेन्ट बक्समा पनि हाम्रो जुम आइडी पासवर्ड आएको छ, हेर्नुहोस् है एकपटक। ल ठिक छ, अब यतातिर जाउँ। अर्को जोन लकको अर्को पनि परिभाषा छ। जोन लकले के भने? जोन लकले जीवन शिक्षा हो भने के साथी, जीवन शिक्षा हो भने है। यति कुरा बुझौँ कि जीवन शिक्षा हो अथवा शिक्षा नै जीवन हो, जोन लकको परिभाषा, त्यसलाई पनि हामी याद गरौँ। अर्को जोन डेवीको परिभाषा छ। जोन डेवीको परिभाषा के याद गर्ने त? हेर्नुहोस् त, जसरी शारीरिक विकासको लागि हेर्नुहोस् त भोजनको आवश्यकता पर्छ, त्यसै गरी सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्छ भनेका छन् उनले है। अरू परिभाषासँग नमिल्ने एउटा की पोइन्ट याद गर्नु पर्यो हामीले। के छ की पोइन्ट भन्नुहोस् त, के छ? भोजन भन्ने एउटा शब्द छ कि यहाँ, भोजन, भोजन याद गर्नुभएको छ? यो भोजन भन्ने शब्द अरू कुनै पनि परिभाषामा छैन, छ कि जोन डिबेको परिभाषामा छ। जोन डिबे बराबर भोजन। जोन डिबे एकदम खन्चुवा थिए, खाएको खाइ गर्थे, त्यसरी याद गरे पनि हुन्छ। जस आइडिया तपाईँको हो है। जोन डिबेले भोजनको कुरा गरे। हेर्नुहोस् त, जसरी हाम्रो शारीरिक विकासका लागि भोजनको आवश्यकता पर्छ नि, त्यसै गरी सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्छ भन्ने परिभाषा चाहिँ कसको रहेछ? जोन डिबेको रहेछ। जोन डिबे बराबर भोजन भन्ने याद गर्ने, याद गर्नुभएको छ नि। अर्को पनि जो छ जोन डिबेको परिभाषा, हेर्नुहोस् त, शिक्षा नै जीवन हो, जीवनको तयारी होइन है। जोन डिबे बराबर शिक्षा नै जीवन अथवा जीवनको तयारी होइन भन्ने एउटा के पनि याद गर्नुहोस्, ठिक छ। अर्को पनि छ जोन डिबेको परिभाषा।
अर्को पनि छ परिभाषा, के हो? जीवन भनेको वृद्धि हो है, जोन डिबे बराबर वृद्धि। कसरी याद गर्ने त? जोन डिबेले चाहिँ धेरै खान्थे, कुरो बुझ्नु भएको छ नि, धेरै भोजन खान्थे, धेरै भोजन खाएपछि उनले चाहिँ उनको शारीरिक वृद्धि भयो भन्ने कुरा याद गर्नुहोस् के, कुरो बुझ्नुहुन्छ नि? म फेरि भन्छु है, सुन्नुहोस् त। जोन डिबेले चाहिँ धेरै भोजन खान्थे भन्ने कुरा याद गर्नुहोस् है। उनले के भने शारीरिक विकासको लागि भोजनको आवश्यकता पर्छ होइन भने, सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्छ भने, अनि उनले धेरै खाइसकेपछि उनको चाहिँ शारीरिक वृद्धि भयो, शारीरिक विकास भयो भन्ने कुरा याद गर्नुभयो भने दुईटा परिभाषा सँगसँगै सम्झिन सकिन्छ। बुझ्नु भएको छ? ल अर्को छ पेस्टालोजीको परिभाषा। कसको रे? पेस्टालोजी। पेस्टालोजीको परिभाषा यो पनि एकदम सजिलो छ, बुझ्नु भएको छ नि, एकदम सजिलो छ। हेर्नुहोस् त, शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास हो भनेका छन् कि। के के तिनवटा कुरालाई जोडिदिएका छन्, एउटा स्वाभाविक विकास, अर्को सुमधुर विकास र अर्को चाहिँ प्रगतिशील विकास। अब हामीले त्यति धेरै तिनवटा शब्द याद गर्नु परेन, के याद गरौँ? पेस्टालोजी बराबर प्रगतिशील विकास भन्ने कुरा याद गरौँ। बुझ्नु भएको छ? पेस्टालोजी बराबर प्रगतिशील विकास भन्ने कुरा याद गरौँ। किन? पेस्टालोजीको पनि सुरुमा प छ होइन, पेस्टालोजीको पनि सुरुमा प छ हो, र उनको एउटा की पोइन्ट भनेको के हो? प्रगतिशील विकास, प्रगतिशील विकास। ल पेस्टालोजी बराबर प्रगतिशील विकास भन्ने कुरा पनि याद गरौँ, ठिक छ। ल अब मैले तपाईँलाई झन्डै 5-6 वटा परिभाषा याद गराएँ, त्यसको की पोइन्ट म भन्छु, तपाईँहरूले कमेन्ट गर्नुहोस्, हुन्छ? भन्नुहोस् त सञ्जीवनीजी, जुमको रिप्लाई आएन भन्नुभएको छ। त्यहाँ जुमको रिप्लाई आएन भन्ने कुरा छ सर, यसो जुमको रिप्लाई पनि दिनु होला है। जुमको रिप्लाई आएन भनेर त फेसबुकमा कमेन्ट गर्नुभएको छ, ठिक छ। ल ल ल ठिक छ है। ल सुन्नुहोस् त, अब कसरी याद गर्ने? अरस्तु बराबर स्वस्थ मस्तिष्क भन्ने कुरो सुन्नुभएको छ? अरस्तु बराबर स्वस्थ मस्तिष्क, डुम्बिल बराबर कुकुर र चिहान। तपाईँ लेख्नु भएको छ नि कि छैन? लेख्नु भएको छ? लेख्नु पऱ्यो है साथी, पढ्नका लागि एकदम एक्टिभ हुनु पऱ्यो, ठकठक गर्ने होइन, अल्छी मान्ने होइन, उठेर पढ्नु पऱ्यो साथी है। ल हेर्नुहोस् त के रहेछ, अरस्तु बराबर स्वस्थ मस्तिष्क भन्नु पऱ्यो, डुम्बिल बराबर कोक्रो र चिहान भन्नु पऱ्यो है, कोक्रो र चिहान भन्नु पऱ्यो। त्यस्तै गरी जोनलकको चाहिँ गोडमेलको कुरा छ होइन, अर्को जोनलकको जीवन नै शिक्षाको कुरा छ, अर्को जोन डिबेको शिक्षा नै जीवन, जीवनको तयारी होइन भनेको छ होइन, भोजनको कुरा पनि त्यहाँ मैले तपाईँलाई अगाडि भनिसकेको छु। अनि अर्को छ पेस्टालोजी बराबर प्रगतिशील विकास। यसरी की पोइन्ट मात्र याद गर्ने। ल कन्सेप्ट क्लियर हुनुहुन्छ साथी? भन्नुहोस् त, कन्सेप्ट क्लियर हुनुहुन्छ? ल त्यही छ साथी, कमेन्ट गर्नुहोस् त, खै म तपाईँको कमेन्ट हेर्छु है। ल साथीले कुन बुक हो देखाउनुहोस् भन्नुभएको छ, सम्भवतः भोलि या पर्सिसम्म मेरो फेसबुक पेज मार्फत तपाईँले बुकको कभर देख्न सक्नुहुन्छ है। भोलि या पर्सिसम्म बुकको कभर पेजमा देख्नुहुन्छ। सञ्जीवनीजी, शिक्षक सेवा आयोग परीक्षा प्रतिबिम्ब भनेको छ, शिक्षक सेवा आयोग परीक्षा प्रतिबिम्ब भनेको छ। त्यो चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञान, संविधान, ऐन नियम र आइसिटीका कुराहरू समावेश गरिएको पुस्तक हो। विगतका वर्षहरूमा अत्याधिक धेरै सफल पुस्तक, धेरै साथीहरूले रुचाइदिनु भएको पुस्तक र अत्याधिक धेरै बिक्री वितरण भएको पुस्तक पनि हो। यसपालि पनि हामीले त्यसलाई केही करेक्सन गरेर अद्यावधि गरेर पुस्तक बजारमा ल्याउँदैछौँ। सायद भोलि या पर्सिसम्म भ्यालीमा पाइन्छ, त्यसको एक दुई दिनमा बाहिर पनि पाइएला। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ। ल अब हामी अर्को पानामा जाउँ साथी, यहाँसम्म क्लियर हुनुहुन्छ भन्नुहोस् त। खै जुमको साथीहरूले पनि रिप्लाई गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो र फेसबुक लाइभ मार्फत हेरेको साथीले पनि कमेन्ट गर्नु पऱ्यो है त। ल अब हामी अर्को स्लाइडमा जाउँ है त। ल हेर्नुहोस् त, अर्को छ फ्रोबेलको परिभाषा। फ्रोबेल के हो? फ्रोबेल भनेको फाल्ने, यसरी अर्थ बुझौँ कि साथी। के हो? शिक्षा एउटा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। हेर्नुहोस् त के रहेछ अरे, आन्तरिक गुणलाई बाहिर ल्याउँछ, बाहिर फाल्छ के कुरो बुझ्नुहुन्छ नि, बाहिर फाल्छ कुरो यसरी बुझौँ, फ्रोबेलले फाल्छ, फ्रोबेल बराबर फाल्छ भन्ने कुरा बुझौँ है। शिक्षा एउटा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। यो फ्रोबेलको परिभाषा एक्जाममा सोधेको पनि छ, फेरि पनि सोध्ला, ख्याल गर्नुहोस् है। ल आन्तरिक गुणहरूलाई बाहिर ल्याउने काम कसले गर्छ? फ्रोबेलले गर्छ, याद गर्नु पर्यो है। फ्रोबेल बराबर बाहिर भन्ने याद गर्नुहोस् कि, कुरो बुझ्नुहुन्छ नि, आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ, यी पोइन्ट मात्रै याद गर्ने है।
अर्को छ कम्युनिस्टको परिभाषा। कम्युनिस्टको परिभाषा, कम्युनिस्ट भनेको एउटा सौलो मान्छे हो, सिङ्गो मान्छे। कुरो बुझ्नु भएको छ? सिङ्गो मान्छे के ल हेरौँ त, सिङ्गो मानिस भन्न बुझे पनि हुन्छ, सम्पूर्ण विकास भने पनि हुन्छ, कुनै एउटा याद गर्नुहोस्। के रहेछ र हेर्नुहोस् त, कम्युनिस्ट भनेको के रहेछ? एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो कसको परिभाषा हो? कसको परिभाषा हो यो? कम्युनिस्टको परिभाषा है। कम्युनिस्ट बराबर सिङ्गो मानिस भनेर याद गर्ने है साथी। लेख्नु भएको छ कमेन्टमा? कपीमा लेख्नु भएको छ कि लेख्नु भएको छैन? ल, कम्युनिस्ट बराबर सिङ्गो मानिस भनेर याद गर्ने है। अब अर्को छ भागवत गीताको कुरा छ। भागवत गीता, भागवत गीता आफैमा शुद्ध छ यो चिज। हेर्नुहोस् त, हिन्दू धर्मावलम्बको एउटा मुख्य ग्रन्थ पनि हो यो भागवत गीता भनेको, आफैमा शुद्ध छ। त्यसले पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन भन्यो कि। शुद्ध चिज सम्झिनुहोस्, यति शुद्ध चिज भागवत गीता आफैमा शुद्ध छ। कुरो बुझ्नुहुन्छ नि? उसले ज्ञानलाई पनि अथवा शिक्षालाई पनि शुद्ध चिज मानेको छ कि, बुझ्नुभयो? ल, अब रुसोको परिभाषा छ अर्को, रुसो याद गर्नुहुन्छ नि, रुसोको परिभाषा। उसले शिक्षा अरू केही पनि होइन, ह्याबिट फर्मेसन भनेका छ। शिक्षा अरू केही होइन, शिक्षा भनेको एउटा बानीहरूको निर्माण हो भनेका छन् कि साथी है। शिक्षा अरू केही पनि होइन, शिक्षा भनेको एउटा बानीहरूको निर्माण हो भनेका छन् हो। रुसो बराबर बानीको निर्माण भन्ने याद गर्ने है, रुसो बराबर बानीको निर्माण भन्ने याद गर्ने। लेख्नु भएको छ कपीमा कि लेख्नु भएको छैन भन्नुहोस् त? कि अल्छी गर्नु भएको छ? अल्छी गर्न पाइँदैन साथी है। हामीले जति पढ्छौँ बुझेर पढ्छौँ, थोरै पढ्छौँ होइन, विश्लेषणात्मक ढङ्गबाट पढ्छौँ, ट्रिक एन्ड टेक्निक्सको प्रयोग गरेर पढ्छौँ, अल्छी गर्न पाइँदैन है, अल्छी गर्न पाइँदैन। म फेरि पनि भने अल्छी गर्न पाइँदैन। यदि तपाईँ सुत्नु भएको छ भने पनि उठेर सुन्नुहोस्, यी पोइन्टहरू लेख्नुहोस् पनि। हुन त रेकर्डिङ भिडियो हेर्न पाइन्छ, तर रेकर्डिङ भिडियो हेर्न पाइन्छ, नोट आउँछ, किताबमा छ भनेर अल्छी गर्नुभयो भने तपाईँले सिक्नुहुन्न कि साथी। त्यसैले जति हामी एक्टिभ हुन्छौँ त्यति नै धेरै सिकाइ राम्रो हुन्छ है। त्यसैले सबै साथीहरूले लेखेर पढौँ, सबै लेख्ने होइन, सबै त किताबमा आइहाल्छ नि साथी, रेकर्डिङ भिडियोमा सबै कुरा छ त, तर के पनि याद गर्नुहोस् क्या, जस्तो रुसो बराबर बानीको निर्माण भन्ने त्यति कुरा लेख्नुहोस् ताकि पछि सम्झिन सजिलो हुन्छ है। अर्को छ हक्सलको परिभाषा छ, हेर्नुहोस् त यहाँ, शिक्षाको विषयवस्तु र दक्षता वृद्धिको क्रियाकलाप प्राकृतिक घटनाक्रमको ज्ञानमा आधारित हुनुपर्छ भन्यो होइन, प्राकृतिक घटनाक्रमको ज्ञानमा आधारित हुनुपर्छ भन्यो। अब यो अरू सबै विषयवस्तु अरूसँग पनि मिल्न सक्छ, तर यो प्राकृतिक घटनाक्रम भनेको छ नि, हो यो शब्द अरू कुनै पनि परिभाषामा छैन। त्यसैले हक्सलेको परिभाषा सम्झिनका लागि हक्सले बराबर प्राकृतिक घटनाक्रम भनेर लेख्नुहोस् है, हक्सले बराबर प्राकृतिक घटनाक्रम भनेर लेख्नुहोस्। ठिक छ, ठिक छ साथी, भन्नुहोस् त। ल, अर्को छ शङ्कराचार्यको परिभाषा। परिभाषा सोधिरहन्छ है साथी, अब यसभन्दा अघिल्लो वर्ष चाहिँ सोधेको छैन, प्रासमा चाहिँ सोधिराखेको छ, फेरि तपाईँलाई पनि सोध्न सक्छ, अल्छी नगर्नु होला है। गण्डकी प्रदेशको नयाँ बुक कहिले आउँछ भन्नुभएको छ, सम्भवतः प्रथम पत्र भोलि प्रेसमा जाँदैछ। मैले आज दिनभरि अघि भर्खरसम्म पनि त्यसैको काम गर्दै थिएँ होइन। प्रथम पत्र भोलि प्रेसमा जान्छ, दोस्रो पत्र प्रथम पत्र गइसकेपछि होला दोस्रो पत्र आउँछ है, बुझ्नु भएको छ। ल, अब शङ्कराचार्यको अर्को परिभाषा छ आत्मानुभूति नै शिक्षा हो है। यति कुरा याद गर्नुहोस्, शङ्कराचार्य बराबर आत्मानुभूति। एउटा के पोइन्ट मात्रै याद गर्ने, मैले तपाईँलाई भनिसकेको छु पहिल्यै, त्यति धेरै शब्दहरू खेलाउनु पर्दैन कि, जस्ट एउटा दुईवटा शब्द खेलाएपछि पुग्छ साथी है। सुन्नुभएको छ नि, एउटा कुन फिल्ममा हो कि बल होइन पासा बुड्डी लगा बुड्डी भनेको थियो नि सौगात मल्लले, याद गर्नुभएको छ? कुन फिल्ममा हो थाहा छ? सायद लुट फिल्ममा हो क्या जस्तो लाग्छ मलाई, लुट फिल्ममा हो क्या होइन। बल होइन बुद्धि लगाएर पढ्नु पऱ्यो कि साथी, कुरो बुझ्नुहुन्छ नि। यसको अर्थ के पोइन्टमा चाहिँ हामीले याद गर्ने, जस्तो शङ्कराचार्य बराबर आत्मानुभूति भनेर याद गर्ने साथी, ठिक छ। ल, अर्को छ विवेकानन्दको परिभाषा के छ त, के छ त भन्नुहोस् त। अब अन्तर्निहित पूर्णतालाई प्रस्फुटनको कुरा छ। अब यो अन्तर्निहित र आन्तरिकमा झुक्किने होइन, फ्रोबेलले चाहिँ आन्तरिक गुण भने, यसले चाहिँ अन्तर्निहित गुण भने। अब यदि उस्तो यस्तो लाग्छ भने एउटा बाहिर फ्रोबेलले चाहिँ बाहिर ल्याउने कुरा गरे होइन, उसले चाहिँ प्रस्फुटन गर्ने कुरा गरे। फरक त छ नि के शब्दहरूमा, त्यसलाई पनि याद गर्नुहोस् है।
ल अर्को छ ऋग्वेदको परिभाषा। हेर्नुहोस् त, ऋग्वेदको परिभाषा, शिक्षा एउटा त्यस्तो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। तर अहिलेको समाज जति धेरै मान्छे पढ्छ, बुद्धिमान हुन्छ, उति धेरै स्वार्थी बनेका छन्, होइन? ठिक छ, केही छैन। जे होस्, ऋग्वेदको परिभाषा के छ भने शिक्षा एउटा त्यस्तो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेको छ। अब हामीले एउटा की पोइन्ट मात्रै याद गर्ने, ऋग्वेद यसको की पोइन्ट के रहेछ हेर्नुहोस् त, आत्मविश्वासी र निस्वार्थी। यो की पोइन्ट याद गर्ने साथी, ख्याल गर्नुभएको छ? यो की पोइन्ट याद गर्ने है। ल अब यसमा मैले तपाईँहरूलाई झन्डै 6-7 वटा परिभाषा देखाएँ। अब फ्रोबेलले चाहिँ आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछन्, त्यति याद गर्ने। फ्रोबेलले बराबर आन्तरिक गुणहरूलाई बाहिर ल्याउने, होइन? कम्युनिस्ट भनेको सिङ्गो मानिस, कम्युनिस्ट बराबर सिङ्गो मानिस हो। अर्को भागवत गीता शुद्ध चिज, पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन हो, शुद्ध चिजको कुरा छ। र अर्को छ रुसो, ह्याबिट फर्मेसन, यानि कि बानीको निर्माण। ख्याल गर्नुभएको छ नि, रुसो भनेको चाहिँ बानीको निर्माण, शिक्षाहरू केही पनि होइन, बानी निर्माण हो भनेको छ। ख्याल गर्नुभएको छ? अनि हक्साले प्राकृतिक घटनाक्रम है, हक्सालेको के छ? प्राकृतिक घटनाक्रम छ, होइन? अनि शङ्कराचार्यको आत्मानुभूतिको कुरा छ हो। र यो ऋग्वेदको चाहिँ आत्मविश्वासी र निस्वार्थीको कुरा छ। यस्ता के पोइन्ट हामीले याद गऱ्यौँ भने परीक्षामा बिल्कुल झुक्किन पर्दैन। ल क्लियर हुनुहुन्छ साथी भन्नुहोस् त? फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू, जुमको साथीहरू, युट्युब मार्फत हेर्नुभएको साथीहरू क्लियर हुनुहुन्छ? तपाईँलाई हाम्रो क्लास कस्तो लाग्दैछ? कमेन्ट गर्नुहोस् त एकपटक, म कमेन्ट हेर्छु। टेक्निक कस्तो लाग्यो? अब याद गर्न सकिन्छ नि? ल कमेन्ट गर्नु पऱ्यो साथी, कमेन्ट गर्नु पऱ्यो। एकपटक सबै साथीले भिडियो अन गर्नुहोस् त। ल जुमको साथीहरूले भिडियो अन गर्नुहोस् त एकपटक सबैले। ल अब शोभाजीले चाहिँ एकदम क्लियर तरिकाले बुझ्नु भएको रहेछ है, ट्याक्क के पोइन्ट टिप्नु भएको छ। अब यसरी नै अध्ययन गर्नु पऱ्यो है। अब यहाँ कमेन्टमा टाइप गरेर पठाउनुभन्दा पनि कपीमा टिप्नुहोस्, मस्तिष्कमा राख्नुहोस्, एकदम मजा आउँछ है त। जस मजा आउने गरी पढ्नु पऱ्यो क्या साथी, बुझेर पढ्नु पऱ्यो, कन्फ्युज नहुने गरी पढ्नु पऱ्यो। ल क्लियर छ नि साथी यहाँसम्म हो? दिलीपजी, पाण्डेजी कति जानुभयो? पाण्डेजी बिचमा हराउनु भएको थियो, फेरि आउनु भएको छ। ठिक छ। ल अब हामी अरू परिभाषा पनि हेर्छौँ यहाँनिर, अरू पनि छन् परिभाषा नातिहरू। हामीले 20वटा परिभाषा कम्तीमा याद गर्नुपर्छ। 20वटा परिभाषा जस्ट 20 सेकेन्डमा याद गर्ने है, जस्ट 20 सेकेन्डमा याद गर्ने। हेमन्त साउदले आगो छ सर भन्नुभएको छ है। प्लस टूले फर्म भर्न मजाले मिल्छ है। प्लस टूले रश्मिजीले मेसेज गर्नुभएको छ, प्लस टूले चाहिँ मजाले फर्म भर्न मिल्छ है। ल अब हर्बर्ट स्पेन्सरको परिभाषा छ, हेर्नुहोस् त यहाँ। हर्बर्ट स्पेन्सर बराबर पूर्ण जीवनको तयारी है। हेर्नुहोस् त के रहेछ अरे, पूर्ण जीवनको तयारी रहेछ होइन, पूर्ण जीवनको तयारी हो। तर उस्तो उस्तै अर्को परिभाषा पनि छ, नझुक्किनुहोस् फेरि। कान्टको परिभाषा पनि अर्को उस्तै छ, उनले के भने भविष्यको तयारी भने। अब पूर्ण जीवनको तयारी भन्यो भने चाहिँ त्यो चाहिँ हर्बर्ट स्पेन्सरको परिभाषा हो। ख्याल गर्नुभएको छ नि, पूर्ण जीवनको तयारी भन्यो भने चाहिँ हर्बर्ट स्पेन्सरको परिभाषा हो। ख्याल गर्नुभएको छ। भविष्यको तयारी भन्यो भने कान्टको परिभाषा हो है। दुईटा उस्तै उस्तै छ तर झुक्किन पाइँदैन, कुरो बुझ्नुहुन्छ नि। दुईटा उस्तै उस्तै छ, जुम्ली परिभाषा अन्ति भनेको कुरो बुझ्नुहुन्छ नि, जुम्ली भनेको उस्तै उस्तै हुन्छ नि दिदीभाइ, सबै उस्तै उस्तै हुन्छन् नि, कन्फ्युज हुन पाइँदैन।
हर्बर्ट स्पेन्सर भन्यो भने पुनर्जीवनको तयारी, कान्ट भन्यो भने भविष्यको तयारी। अर्को चाहिँ एडिसनको परिभाषा छ। अर्को एडिसनको परिभाषा, शिक्षाले मानिस, शिक्षा एउटा त्यस्तो प्रक्रिया हो जसले मानिसले आफ्नो अन्तर्निहित गुणहरूको विकास गर्छ है। अन्तर्निहित गुणहरूको बाहिर भन्यो भने चाहिँ त्यो फ्रोबेलको परिभाषा भयो, बाहिर ल्याउनु फ्रोबेलको परिभाषा भयो। अन्तर्निहित गुणहरूको विकास भन्यो भने एडिसनको परिभाषा हो। कन्फ्युज नहुने। फ्रोबेल भनेको बाहिर फाल्ने, फ्रोबेल भनेको फाल्ने कि बाहिर फाल्ने कुरो त्यसरी बुझौँ हो। एडिसनको परिभाषा भनेको चाहिँ अन्तर्निहित गुणहरूको विकास, त्यसरी याद गर्ने साथी, ठिक छ। अब अर्को कौटिल्यको परिभाषा, कौटिल्यको परिभाषा हेर्नुहोस् त के छ। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो। हो, हेर्नुहोस् त, राष्ट्रप्रतिको माया भन्ने एउटा के पोइन्ट याद गर्नुहोस्। कौटिल्य एकदम मायालु मान्छे थिए कि, मायालु मान्छे। तपाईँहरू हुनुहुन्छ नि, के हुनुहुन्न मायालु मान्छे? माया गर्नुभएको छ होला नि कसै कसैलाई, अहिले यहाँ त भन्नुहुन्न भन्न त होइन, ठिक छ, माया गर्नुभएको छ नि हो। यी कौटिल्य पनि एकदम मायालु मान्छे थिए कि साथी। तपाईँले चाहिँ व्यक्तिलाई माया गर्नुहुन्छ, उनले चाहिँ कसलाई माया गरे? राष्ट्रलाई माया गरे। त्यसरी सम्झिँदा पनि पुग्छ कि साथी है। कौटिल्यले शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने परिभाषा उनले प्रस्तुत गरेका छन् है। कौटिल्य बराबर राष्ट्रप्रतिको माया भनेर याद गर्दा पनि पुग्छ होइन। न कुरा गरौँ, कुरा गरौँ न, ल कुरा गरौँ है, ठिक छ। ल कौटिल्य बराबर राष्ट्रप्रतिको माया भन्ने कुरा याद गर्नु पर्यो। अर्को छ महात्मा गान्धी है। महात्मा गान्धीको कुरा गरौँ। उनले चाहिँ तीन चिज भनेका छन्, शरीर, मन र आत्मा है। शरीर, मन र आत्मा हो। अथवा तपाईँले कसरी पनि याद गर्न सक्नुहुन्छ भने मन प्लस आत्मा बराबर महात्मा भने पनि हुन्छ है। हेर्नुहोस् त, मन प्लस आत्मा बराबर महात्मा भनेर याद गरेर पनि पुग्छ है। जसरी सम्झिनु पनि हुन्छ, जस्ट सम्झिनु पर्यो है, जस्ट सम्झिनु पर्यो, जसरी सम्झे पनि पुग्छ है। मन प्लस आत्मा बराबर महात्मा भनेर याद गरे पनि पुग्छ। हेर्नुहोस् त, शिक्षा भन्नाले बालक र मानिसको शरीर, मन र आत्मामा रहेको असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर ल्याउनु हो भन्ने कुरा याद गर्नु पर्यो है। मन प्लस आत्मा बराबर महात्मा भनेर याद गर्नु पनि पुग्छ। अर्को सुकरातको अर्को परिभाषा छ यहाँनिर, हेर्नुहोस् त, वैध अथवा सर्वमान्य विचार भन्ने के पोइन्ट छ। हेर्नुहोस् त, प्रत्येक मानिसको मस्तिष्कमा अदृश्य रूपले विद्यमान संसारको वैध अथवा सर्वमान्य विचारलाई प्रकाशमा ल्याउनु नै शिक्षा हो। त्यो परिभाषा छ। कसको त्यो परिभाषा? कसको परिभाषा भन्नुहोस् त? त्यो परिभाषा कसको भन्दा सुकरातको परिभाषा हो साथी। अर्को सुकरातको अर्को परिभाषा पनि छ यहाँनिर होइन। सुकरात बराबर सत्यको खोजी है। हेर्नुहोस् त, सत्यको खोजी, सुकरात बराबर सत्यको खोजी, त्यसरी याद गरेर पनि हुन्छ। के रहेछ हेर्नुहोस् त, सुकरातको दुईटा परिभाषा भए, एउटा चाहिँ सर्वमान्य विचार अथवा वैध विचार र अर्को चाहिँ सत्यको खोजी। शिक्षाको उद्देश्य त्रुटिलाई सच्चाइ सत्यको खोजी गर्नु हो भनेको छ साथी है। शिक्षाको उद्देश्य चाहिँ के रहेछ? त्रुटिलाई सच्याउने होइन र सत्यको खोजी गर्नु शिक्षाको उद्देश्य हो भन्ने कुरा सुकरातले प्रस्तुत गरेका छन् है त। ल, अब यसमा म तपाईँलाई समराइज फेरि गर्छु है। ल हेर्नुहोस् त, अब हर्बर्ट स्पेन्सर भन्यो भने चाहिँ पुनर्जीवनको तयारीको कुरा छ होइन। हर्बर्ट स्पेन्सर बराबर पुनर्जीवनको तयारी, कान्ट भनेको भविष्यको तयारी। के पोइन्ट याद गर्ने है पाण्डेजी, याद गर्नुभएको छ? शोभाजी, दिलीपजी याद छ नि कि छैन भन्नुहोस् त? याद गर्नु पऱ्यो है साथी, याद गर्नु पऱ्यो, अल्छी गर्ने होइन है। लेख्नु भएको छैन? हातमा पेन देखाउनुहोस् एकपटक सबैले, हातमा पेन देखाउनुहोस्, क्यामेरा अन गर्नुहोस् सबैले। अल्छी हुने होइन साथी है, अल्छी हुने होइन है, ठिक छ। एकदम एक्टिभ भएर पढ्ने, रमाइलो मानेर पढ्ने। कि अल्छी लागेको छ भन्नुहोस् त? अल्छी लागेको छ? निद्रा लागेको छ? छैन नि, के छ? ल भन्नुहोस् त, फेसबुक मार्फत लाइभ हेरेको साथीहरूलाई अल्छी लागेको छ? निद्रा लागेको छ? कन्टेन्ट बुझ्नु भएन? केही समस्या छ? मेरो आवाज बुझ्नु भएन? के के छ? त्यस रमाइलो गरेर पढ्नु पर्यो है, बुझ्ने गरी पढ्नु पर्यो। केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है त। ल कमेन्ट गरेर पढ्नु पर्यो।
ठिक छ। ल, सुकरात बराबर सत्यको खोजी याद गर्नु पर्यो हैन। महात्मा गान्धीको मन प्लस आत्मा महात्मा भनेर याद गरे पनि हुन्छ। कौटिल्य एकदम मायालु मान्छे थिए, तिनले चाहिँ राष्ट्रलाई माया गर्थे, त्यसै गरे पनि पुग्छ। जे होस् याद गर्नु पर्यो है त। ल, अब हामी लास्ट स्लाइडमा छौँ है, परिभाषाको लास्ट स्लाइडमा छौँ साथी। ल, अब टिपिननको अर्को परिभाषा छ, हामीले पूर्ण योग्यता भनेर याद गरे पनि पुग्छ है। टिपिनन बराबर पूर्ण योग्यता भनेर याद गरौँ हैन। अर्को बटलरको परिभाषा छ, हेर्नुहोस् त, मानव जातिको आध्यात्मिक प्राप्तिमा व्यक्तिको क्रमिक समायोजन नै शिक्षा हो भनेका छन् उनले। बटलर बराबर क्रमिक समायोजन, एउटा की पोइन्ट मात्रै याद गर्ने, अरू धेरै घोकिरहन आवश्यक छैन है। बटलर बराबर क्रमिक समायोजन भनेर याद गर्ने साथी हो। अर्को हर्नीको कुरा छ, झुक्किन पाइँदैन है यो बटलर र हर्नीमा। बटलर भनेको चाहिँ क्रमिक समायोजन, हर्नी भन्यो भने सर्वोत्तम समायोजन। अरू कुरा छाडिदिनुहोस्, परिभाषामा एउटा की पोइन्ट याद गरेपछि पुग्छ, अरू धेरै जान्न आवश्यक छैन है। ल, बटलर भन्यो भने चाहिँ क्रमिक समायोजन भन्ने कुरा याद गर्नु पर्यो हो, र अर्को हर्नी भन्यो भने चाहिँ सर्वोत्तम समायोजन भनेर याद गर्नु पर्यो साथी, ठिक छ। अब यो बेडी भाटियाको परिभाषा अलिक फरक खालको छ, तपाईँले यसलाई चाहिँ डुङ्गा हैन भनेर याद गर्नुभयो भने पुग्छ है, डुङ्गा भनेर याद गर्नुभयो भने पुग्छ कि अरू धेरै गर्नु परेन। डुङ्गा चालक भनेर याद गरे पनि पुग्छ है, डुङ्गा चालक भनेर याद गर्नुभयो भने सम्झिन सजिलो हुन्छ। डुङ्गा चालक थाहा छ नि, डुङ्गा बोटिङ गर्नुभएको छ नि, फेवातालमा साइली सलल भन्ने गीत सुन्नुभएको छ नि, फेवातालमा साइली डुङ्गा सलल याद गर्नुभएको छ, घुम्नु भएको छ, जानुभएको छ पोखरा घुम्नलाई? ल ठिक छ, छाडिदिनुहोस्, फेरि जाउँला है। ल, बेडी भाटियाको परिभाषा के छ भने लक्ष्य बिना शिक्षक एउटा लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी बाहना बिनाको डुङ्गा जस्तो हुन्छ। त्यसरी शिक्षालाई प्रस्तुत गरेका छन्, शिक्षाको लक्ष्यलाई उद्देश्यलाई त्यसरी प्रस्तुत गरेका छन् है। ल, यसरी हामीले बेडी भाटिया भनेको चाहिँ एउटा डुङ्गाका चालक हुन् भनेर याद गर्न पनि सकिन्छ है त। र अर्को ब्राउनको कुरा छ अन्तिमको, यसलाई चैतन्य रूपमा एउटा नियन्त्रित प्रक्रिया भनेर हामीले हेर्न पनि सक्छौँ है। शिक्षा एउटा चैतन्य रूपमा एउटा नियन्त्रित प्रक्रिया हो जसले व्यक्तिको व्यवहारमा परिवर्तन गरिन्छ र व्यक्तिबाट समूहको परिवर्तन गरिन्छ। शिक्षाले चाहिँ व्यक्तिको व्यवहार परिवर्तन गर्छ हैन, ख्याल गर्नुभएको छ। शिक्षाले एउटा व्यक्तिको व्यवहारको परिवर्तन गर्छ र व्यक्तिले नै समूहको व्यवहार परिवर्तन गर्छ, त्यस्तो प्रक्रिया चाहिँ शिक्षा हो भन्ने कुरा चाहिँ शिक्षाविद ब्राउनको परिभाषा छ। यसलाई ब्राउन बराबर व्यवहार परिवर्तन भन्ने पनि याद गरे पनि हुन्छ है, ब्राउन बराबर व्यवहार परिवर्तन। ल, झन्डै मैले तपाईँहरूलाई सायद 20वटाभन्दा बढी परिभाषाहरू यहाँनिर सो गरेँ, याद गर्नुभएको छ? याद गर्नुभएको छ साथी? झन्डै मैले तपाईँलाई 20वटाभन्दा बढी परिभाषाहरू यहाँनिर सो गरेँ। अब ती 20वटा परिभाषाहरू हामीले जस्ट 20 सेकेन्डमा याद गर्नुपर्छ। सकिन्छ सकिन्न भन्नुहोस् त ल, सकिन्छ सकिन्न? अब म चाहिँ परिभाषाको की पोइन्ट भन्छु, तपाईँहरूले कसको परिभाषा त्यसको नाम कमेन्ट गर्नुहोस्, हुन्छ? हुन्छ साथी भन्नुहोस् त। फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू हुन्छ भन्नुहोस् त। म चाहिँ शिक्षाविदको परिभाषाको की पोइन्ट भन्छु, तपाईँहरूले चाहिँ त्यो परिभाषा कसको हो उत्तरमा फटाफट कमेन्ट गर्नुपर्छ, हुन्छ नि? रेडी हुनुहुन्छ सबैजना? रेडी हुनुहुन्छ? रेडमीजी तपाईँको नाम के हो के हो थाहै भएन, कमेन्ट चाहिँ गर्नुभएको छ होइन? नाम छैन, सायद नारायण भएको छैन क्यारे है। ल ठिक छ। ल अब त्यसो भने स्वस्थ मस्तिष्क कसको परिभाषा हो भन्नुहोस् त? स्वस्थ मस्तिष्क कसको परिभाषा? फेरि रुसो भन्नुभएको छ फेरि, त्यही भने क्या मैले हो। स्वस्थ मस्तिष्क भनेको अरस्तुको परिभाषा है, अरस्तुको परिभाषा। ल बानीको निर्माण कसको परिभाषा हो ल भन्नुहोस् त? बानीको निर्माण कसको परिभाषा? रुसोको परिभाषा हो, रुसोको परिभाषा। अलिक फटाफट कमेन्ट गरौँ साथी, अलि एक्टिभ कमेन्ट गरौँ है। सबै साथीले कमेन्ट गर्ने, सबै साथीले कमेन्ट गर्ने, अल्छी गर्न पाइँदैन है। ल म यसरी यता पछाडि छेक्छु है, यसरी छेकिया छ कि छैन? ल अब गोडमेल कसको परिभाषा हो? गोडमेल भनौँ त, गोडमेल कसको परिभाषा भन्नुहोस् त? जोन लकको परिभाषा हो। सत्यको खोजी कसको परिभाषा हो? सत्यको खोजी याद गर्नुभयो कि भुल्नुभयो? सत्यको खोजी कसको परिभाषा? के पोइन्ट भन्दा छु मैले, तपाईँले त्यसको चाहिँ शिक्षाविदको नाम भन्नुपर्ने हुन्छ है। सत्यको खोजी भनेको चाहिँ सुकारतको परिभाषा, याद गर्नुभयो? सुकारतको परिभाषा। अर्को छ वैध अथवा सर्वमान्य विचार, कसको हो भन्नुहोस् त? वैध अथवा सर्वमान्य विचार कसको परिभाषा हो? छिटो कमेन्ट गरौँ साथी, छिटो छिटो ढिलो भइरहेछ, अलि एक्टिभ गरौँ न, किन अल्छी गर्नुभएको छ? ल, वैध अथवा सर्वमान्य विचार भनेको पनि सुकारतकै परिभाषा हो है। ल, मन प्लस आत्मा, शरीर मन र आत्मा कसको परिभाषा हो यो? शरीर मन र आत्मा कसको भन्नुहोस् त? ल, शरीर मन र आत्मा कसको परिभाषा? शरीर मन र आत्मा, मन प्लस आत्मा बराबर महात्मा भनेको भन्नुभयो, के याद छ भन्नुहोस् त? ल, मन प्लस आत्मा बराबर महात्मा भनेर याद गर्नु पर्यो हो। मन प्लस आत्मा बराबर महात्मा भनेर याद गर्नु पर्यो हैन? मन प्लस आत्मा बराबर महात्मा हो। अर्को छ सिङ्गो मानिस कसको परिभाषा? सिङ्गो मानिस, अलिक छिटो कमेन्ट गरौँ है, छिटो कमेन्ट गरौँ। सिङ्गो मानिस कसको परिभाषा? ल, सिङ्गो मानिस भनेको चाहिँ कम्युनिस्टको परिभाषा है, कम्युनिस्टको परिभाषा। ल, अर्को छ आत्मानुभूति कसको भन्नुहोस् त? ल, आत्मानुभूति कसको परिभाषाभित्र पर्छ? आत्मानुभूति, आत्मानुभूति भनेको चाहिँ शङ्कराचार्य है, शङ्कराचार्य है। ल, अब म तपाईँलाई जस्ट 20वटा परिभाषा 20 सेकेन्डमा जान्ने एउटा टेबल सो गरेको छु। अरस्तु भन्यो भने के याद गर्नु पर्यो? स्वस्थ मस्तिष्क भन्ने कुरा याद गर्नु पर्यो है। अरस्तु बराबर स्वस्थ मस्तिष्क, एक सेकेन्डमा भन्न सकिन्छ नि। अरस्तु बराबर स्वस्थ मस्तिष्क। डुम्बिल कुक्रो र चिहान हो, डुम्बिल बराबर कुक्रो र चिहान। जोनलक भनेको चाहिँ गोडमेल, जोनलक बराबर गोडमेल। अर्को जोन डिबे होइन, जोन डिबे भोजनको कुरा गरे पनि हुन्छ है, अथवा सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ भन्ने कुरा पनि बुझे हुन्छ। पेस्टालोजी, पेस्टालोजी बराबर प्रगतिशील विकास हो, पेस्टालोजी बराबर प्रगतिशील विकास। फ्रोवेल, मैले तपाईँलाई अघि फाल्ने भनेको थिएँ, फाल्ने, फ्रोवेल भनेको बल फाल्ने, कहाँ फाल्ने? बाहिर फाल्ने। हेर्नुहोस् त, आन्तरिक गुणहरूलाई बाहिर ल्याउने काम कसले गर्छन्? फ्रोवेलले गर्छन्। त्यसरी याद गरौँ। अर्को छ कम्युनियस। कम्युनियस भनेको चाहिँ उनी सिङ्गो मानिस हुन्, सबलाई के शिरदेखि पाउसम्म, हामी जस्तै है, हामी जस्तै शिरदेखि पाउसम्म सिङ्गो मानिस है। यसको मतलब कम्युनिस्टको परिभाषा भनेको सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भन्ने परिभाषा उनको हो क्या साथी, ख्याल गर्नुभएको छ नि। अर्को छ भागवत गीता आफैमा शुद्ध छ यो चिज। भागवत गीता भनेको आफैमा शुद्ध छ, उसले चाहिँ पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन भन्यो होइन। अर्को छ रुसो, ह्याबिट फर्मेसनको कुरा छ, यानि कि बानीको निर्माण हो, बानीको निर्माणको कुरा छ। र अर्को छ हक्सले। हक्सले भन्दा बित्तिकै प्राकृतिक घटनाक्रम भन्ने कुरा याद गर्नु पर्यो है। हक्सले भन्दा बित्तिकै प्राकृतिक घटनाक्रम। हेर्नुहोस् त, 10वटा परिभाषा हामीले अब 10 सेकेन्डमा भन्नुपर्छ। सकिन्छ भन्न? सकिन्छ साथी? कमेन्ट गर्नुहोस् त एकपटक। ल, 10वटा परिभाषाहरू 10 सेकेन्डमा भन्न सकिन्छ? सबैले सकिन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त एकपटक। रेडमीजी, पाण्डेजी सकिन्छ? दिलीपजी सकिन्छ होइन? ल, 10वटा परिभाषाहरू 10 सेकेन्डमा भन्न सकिन्छ होइन। ल, अब अर्कोपट्टि पनि जाउँ, अब अर्कोपट्टि पनि जाउँ। अब शङ्कराचार्यले के भने? शङ्कराचार्य बराबर आत्मानुभूति सकिन्छ होइन? शङ्कराचार्य बराबर आत्मानुभूति। विवेकानन्द बराबर के? पूर्णताहरूको प्रस्फुटन, अन्तर्निहित पूर्णताहरूको प्रस्फुटन गर्नु नै शिक्षा हो, विवेकानन्दको परिभाषा। अर्को ऋग्वेद, आत्मविश्वासी र निस्वार्थी, होइन? आत्मविश्वासी र निस्वार्थीको कुरा छ ऋग्वेदको। अर्को हर्बर्ट स्पेन्सर, जुम्ली, जुम्ली भनेपछि याद आउँछ नि। हर्बर्ट स्पेन्सरले चाहिँ पूर्ण जीवनको तयारी भने, होइन? त्यसै गरी शिक्षाविद कान्टले भविष्यको तयारी भने, हो, भविष्यको तयारी भने, याद छ? अर्को कौटिल्यले मायालु व्यक्ति, तपाईँको मायालु व्यक्ति छ नि, होइन कि छैन? छ नि, हो। त्यस्तै गरी कौटिल्यले पनि मायालु स्वभावका थिए, उनले चाहिँ राष्ट्रलाई माया गर्थे। कुरो यसरी बुझौँ है, कौटिल्य बराबर राष्ट्रप्रतिको माया, तालिम र राष्ट्रप्रतिको माया, होइन? महात्मा गान्धी मन प्लस आत्मा बराबर महात्मा, है, प्लस आत्मा बराबर महात्मा, अथवा शरीर मन र आत्मा बराबर। एकजना साथीले छन् छन् भनेर लेख्नुभयो, अर्को साथीले छैन छैन भनेर लेख्नुभयो, छैन। कौटिल्यले जस्तै माया गर्नु पऱ्यो नि त साथी छैन भने। कौटिल्यले चाहिँ देशलाई माया गरे, तपाईँले पनि देशलाई माया गर्नु पऱ्यो छैन भने, है। भएकाले अब जो छ उसैलाई माया गर्नु पऱ्यो है त, ठिक छ। ल अर्को कुरा छ सुकरातको परिभाषा। हेर्नुहोस् त, सुकरातले के भने त? सुकरात चाहिँ अर्को वैध अथवा सर्वमान्य विचार, होइन, वैध अथवा सर्वमान्य विचार, अर्को परिभाषा चाहिँ सत्यको खोजी, है। वैध अथवा सर्वमान्य विचार, अर्को चाहिँ सत्यको खोजी, होइन। र अर्को पनि जुम्ली छ यहाँनिर, टिपिननको चाहिँ पूर्ण एकता भनेर याद गर्ने, होइन। बटलरको चाहिँ कर्मिक समायोजन भनेर याद गर्ने साथी। हेर्नुहोस् त, 20वटा परिभाषा मैले तपाईँलाई भने। अर्को बिडी भाटियाको चाहिँ डुङ्गा चालक भनेर याद गरे पनि हुन्छ, है। बिडी भाटियाको चाहिँ डुङ्गा चालक भनेर याद गरे पनि हुन्छ साथी। बिडी भाटियाको डुङ्गा चालक भनेर याद गरे पनि हुन्छ। ल अब मैले तपाईँलाई 20वटा परिभाषाहरूको की पोइन्ट यहाँनिर सेयर गरेँ, है। 20वटा परिभाषाको की पोइन्ट मैले यहाँनिर सेयर गरेँ। अब यी 20वटा परिभाषाहरू 20 सेकेन्डमा भन्न सकिन्छ त? सन्तोषजी, भूपेन्द्रजी, दिलीपजी, सकिन्छ भन्नुहोस् त? कमेन्ट गर्नुहोस् त एकपटक। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, 20वटा परिभाषाहरू 20 सेकेन्डमा भन्न सकिन्छ, भन्न सक्ने बनाउँछु, आइडिया सिकाउँछु भनेको थिएँ मैले तपाईँहरूलाई। 20वटा परिभाषाहरू मैले तपाईँलाई भनिसकेँ, है। अब सकिन्छ? ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू, अब भर्खरै मात्रै हेर्नुभएको छ भने त आइडिया अलि बुझ्नु भएन क्यारे। यदि सुरुदेखि नै लाइभ हेर्नुभएको छ भने अवश्य पनि तपाईँले पनि सक्नुहुन्छ। यहाँ भट्टराई कान्छी तेह्र थुमेली भन्ने साथी हुनुहुन्छ, सायद तेह्र थुरुमबाट हुनुहुन्छ, उहाँले सकिन्छ भन्नुभएको छ। माया विशीले सकिन्छ भन्नुभयो। श्याम किशोर यादवले आरआर भन्नुभयो। के हो आरआर भनेको? थाहा भएन मलाई, है। ल अब फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, है। हामीले तपाईँहरूलाई आजबाट शिक्षक सेवा आयोगको प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको प्रथम पत्रको तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँहरू हाम्रो क्लास कस्तो लाग्दैछ कृपया जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँहरू हुनुहुन्छ नि जुमको साथीहरू, तपाईँहरूलाई क्लास कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्नुहोस् त एकपटक। मेरो आवाज बुझ्नु भएको छ? ल कमेन्ट गर्नुहोस् त, मेरो आवाज बुझ्नु भएको छ? क्लास कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् त एकपटक। ल अब यदि क्लास राम्रो लागेको छ भने, है, मैले पढाएको बुझ्नुभएको छ भने, मैले सहजीकरण गरेको बुझ्नुभएको छ भने फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नु पर्यो, है। आफू आबद्ध भएका विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नु पर्यो साथी, र आफ्नो वालमा पनि सेयर गर्नुहोस्। यदि फुर्सदको समयमा फेरि शिक्षाको परिभाषा सम्झिन अल्छी लाग्यो भने यही भिडियो हेर्दा पुग्छ के साथी। कुरो बुझ्नुहुन्छ नि? शिक्षाको परिभाषा पढ्न अल्छी लाग्यो भने, यो बिर्सनु भयो भने पनि यही भिडियो हेर्दा काफी हुन्छ, ठिक छ। ल अब थोरै हामी शिक्षाको प्रकारतर्फ जाउँ। समय कति छ? समय थोरै छ, थोरै भए पनि पढाउँ, केही छैन है, समय हाम्रै हो। ल अब शिक्षाको प्रकार, शिक्षाका प्रकार स्पेसली तीन प्रकारका छन्। एउटा चाहिँ औपचारिक, अर्को अनौपचारिक र अर्को चाहिँ अरीतिक। यो अरीतिकलाई चाहिँ अनियमित शिक्षा पनि भन्छ अथवा आकस्मिक शिक्षा पनि भन्छ।
जे भने पनि आखिर कुरा यही नै हो। म तपाईँलाई हिजोको क्लासमा शिक्षाको सङ्कुचित अर्थ पढाएको थिएँ, याद गर्नुभएको छ कि भुल्नुभयो? है, हिजो कसले पढायो कसले पढायो, हिजो पढाउने मान्छे नै भुल्नुभयो होला जस्तो छ। हिजो पढाएको के सम्झिनुहुन्थ्यो र? शिक्षाको कोर्स सबै हजुरले नै पढाउने भए म पढ्छु सर भन्नुभएको छ। हो, शिक्षा, संविधान, ऐन नियम सम्बन्धी सम्पूर्ण कोर्स मैले पढाउँछु तपाईँहरूलाई। कुरो बुझ्नुहुन्छ? नमिता सापकोटा हुनुहुन्छ, राधिका खनाल पनि हुनुहुन्छ। राधिका खनालले शिक्षाको सबै कोर्स हजुरले पढाउने भए म पढ्छु सर भन्नुभएको छ। यहाँनिर मैले तपाईँहरूलाई शिक्षा सम्बन्धी आधारभूत ज्ञान, माध्यमिक तह र आधारभूत तह दुवै तहको लागि र संविधान, शिक्षा ऐन तथा नियमावलीको सबै खण्ड मैले तपाईँहरूलाई सिकाइ सहजीकरण गर्नेछु है त। ठिक छ? ल, अब यहीँ जोइन गर्न परेन त एडसफमा पऱ्यो है त। ठिक छ। ल, अब हामी शिक्षाको प्रकार अन्तर्गत चाहिँ औपचारिक स्वरूपमा थोरै छलफल गरौँ अथवा औपचारिक शिक्षामा थोरै हामी छलफल गरौँ। हिजो मैले तपाईँलाई भनिसकेको छु, औपचारिक शिक्षा भनेको चाहिँ विशेष गरी शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ भनेर मैले तपाईँलाई हिजै भनेको छु, याद गर्नुभयो कि भुल्नुभयो? हेर्नुहोस् त, शिक्षाको प्रकार अन्तर्गत औपचारिक शिक्षा भनेको सङ्कुचित अर्थसँग सम्बन्धित छ, यो कुरा जान्नु पर्यो है, यो कुरा जान्नु पर्यो। ल हेर्नुहोस् त, शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित शिक्षा भनेको चाहिँ यो औपचारिक शिक्षा हो है। यो भनेको चाहिँ पूर्व निर्धारित व्यवस्थापनमा केन्द्रित हुन्छ। ख्याल गर्नुभएको छ? पूर्व निर्धारित व्यवस्थापनमा केन्द्रित हुन्छ, यानि कि समय पनि फिक्स गरिएको छ, एक वर्षमा 205 दिन होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हो। अनि पिरियड पनि 60 मिनटको भनेको छ, एक दिनमा 6 दिन विद्यालय खुल्छ होइन। शैक्षिक सत्र चाहिँ वैशाख 1 गतेबाट सुरुवात हुन्छ। सबै कुरा पहिल्यै फिक्स गरिएको छ, पाठ्यक्रम पनि पहिल्यै फिक्स गरिएको छ। र यो भनेको चाहिँ एउटा अर्को हैकमवादी शिक्षा हो, जसरी पनि पढ्नै पर्ने बाध्यकारी शिक्षा, यानि कि जबरजस्ती लादिएको शिक्षा पनि हामीले भन्छौँ कि जसरी पनि पढ्नै पर्यो। मैले तपाईँलाई हिजो पनि भनेको छु, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले कक्षा 8 सम्म यानि कि आधारभूत तहसम्मको शिक्षालाई बाध्यकारी बनाएको छ। त्यहाँ केसम्म पनि भनेको छ भने 2085 साल वैशाख 1 गतेभन्दा पछाडि कुनै पनि व्यक्तिले सरकारी, अर्ध सरकारी, गैर सरकारी कुनै पनि सामाजिक सङ्घ संस्था, विभिन्न समितिहरूमा बसेर काम गर्न पाइने छैन भन्यो कि, जो चाहिँ 8 कक्षा पास नगरेको छ नि त्यसले। त्यसैले 85 साल वैशाख 1 गतेभन्दा पछाडि पनि कुनै पदमा रहेर काम गर्ने हो भने कक्षा 8 सम्मको शिक्षा पुरा गर्नै पर्छ, बाध्यकारी व्यवस्था हो त्यो भनेको। त्यसैले हामीले औपचारिक शिक्षालाई जबरजस्ती लादिएको शिक्षा पनि भन्छौँ। ठिक छ। अर्को छ, शिक्षालाई यसलाई सीमित घेरामा राखेर हेर्छ हो, शिक्षालाई यसले चाहिँ सीमित घेरामा राखेर हेर्छ। त्यसको अर्थ के हो त? त्यसको अर्थ भनेको चाहिँ कक्षा कोठाको सीमामा राखेर हेर्छ हो, कक्षा कोठाको सीमामा राखेर हेर्छ हो। ठिक छ। कक्षा कोठाको चारवटा भित्ताभित्र राखेर यसले चाहिँ शिक्षालाई सीमित गर्छ, पाठ्यक्रमको सीमामा राखेर यसले शिक्षालाई सीमित गर्छ होइन, औपचारिक पद्धतिमा राखेर यसलाई शिक्षालाई सीमित गर्छ। यसको अर्थ हामीले त्यसरी बुझौँ है। अनि यो चाहिँ मैले तपाईँलाई हिजो भनिसकेको छु, अनुभवलाई भन्दा पनि किताबी ज्ञानमा बढी जोड दिन्छ। शिक्षाविद टी रेमन्टले बुकिज नलेजको संज्ञा दिएका छन् कि औपचारिक शिक्षालाई किताबमा भएको विषयवस्तु पूर्ण रूपमा घोक्नै पर्यो, जान्नै पर्यो, कण्ठ गर्नै पर्यो। अरू कुरा नजाने पनि केही फरक परेन, व्यवहारिक ज्ञान सिपका कुराहरू नजाने पनि केही फरक परेन। तर औपचारिक शिक्षाको मुख्य मान्यता के हो भने किताबमा भएका सबै कन्टेन्टहरू घोक्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ। त्यो भनेको के हो? औपचारिक शिक्षा हो है। र अथवा भनौँ विद्यालय अथवा विश्वविद्यालयमा दिइने ज्ञान सिप र धारणासँग सम्बन्धित शिक्षा भनेको पनि औपचारिक शिक्षा हो। तपाईँले विद्यालयमा गएर पढ्नुभयो, विश्वविद्यालयमा गएर पढ्नुभयो, क्याम्पसमा गएर पढ्नुभयो नि, यानि कि औपचारिक संस्था सङ्घ संस्थामा गएर पढ्नुभएको छ भने त्यो सबै औपचारिक शिक्षा हो भन्ने कुरा बुझ्नु पर्यो। विद्यालय अथवा विश्वविद्यालयबाट प्राप्त गर्ने ज्ञान सिप र धारणाको समष्टि रूपलाई हामीले के भन्छौँ? औपचारिक शिक्षा भन्छौँ। ठिक छ। र यो चाहिँ सबै पूर्व निर्धारण गरिएको हुन्छ पहिल्यै, समय पनि फिक्स छ, 220 दिन शिक्षा नियमावली अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन होइन, कुरो बुझ्नुभएको छ। अनि पाठ्यघण्टा कार्यघण्टा पनि निर्धारण गरेको छ है, पाठ्यघण्टा कार्यघण्टा पनि निर्धारण गरेको छ होइन, 1024 कार्यघण्टा 4-10 को लागि होइन। त्यो पाठ्यक्रममा हामीले व्यापक छलफल गर्छौँ। शिक्षक पनि शिक्षक सेवा आयोगद्वारा सिफारिस भएका शिक्षकहरूद्वारा पढाइन्छ। पाठ्यक्रम पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार फिक्स छ। पद्धति पनि निश्चित स्थानमा विद्यालय हुन्छ, त्यो विद्यालयमा विद्यार्थीहरू जाने, शिक्षकले त्यो कोर्स अनुसार लेक्चर मेथडबाट पढाउने, पद्धति पनि सबै फिक्स छ। यसरी पूर्वनिर्धारित समय हैन, शिक्षक, पाठ्यक्रम र पद्धतिबाट प्रदान गरिने शिक्षा भनेको औपचारिक शिक्षा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। र यो औपचारिक शिक्षाले चाहिँ विद्यार्थीलाई पास र फेल छुट्याउँछ कि? कतिपय साथीहरू पढ्ने क्रममा पास हुनुभएको होला, तपाईँका साथीहरू फेल हुनुभएको होला नि। हो, त्यो पास फेल भन्ने केमा हुन्छ त? पास फेल भनेको चाहिँ औपचारिक शिक्षामा हुन्छ, छ नि, औपचारिक शिक्षामा हुन्छ। त्यसैले औपचारिक शिक्षामा चाहिँ जो मान्छे पास हुन्छ उसले प्रमाणपत्र पाउँछ है, उसले प्रमाणपत्र पाउँछ। यसलाई हामीले के भन्छौँ? प्रमाणपत्रमुखी शिक्षा पनि भन्छौँ है, प्रमाणपत्रमुखी शिक्षा पनि भन्छौँ साथी यसलाई हामीले। जस्तो तपाईँसँग एसएलसी पासको डकुमेन्ट छ, ब्याचलर पासको डकुमेन्ट छ, मास्टर पासको डकुमेन्ट छ नि, त्यो के हो? तपाईँ त्यो तह उत्तीर्ण गर्नुभयो अनि प्राप्त गरेको डकुमेन्ट हो कि। त्यो केमा हुन्छ? त्यो भनेको औपचारिक शिक्षामा मात्र हुन्छ पास फेल भन्ने कुरा है। र यसलाई हामीले जागिरी शिक्षा पनि भन्छौँ। कुनै पनि तहमा जागिर खानका लागि फर्मल एजुकेसन पुरा गरेको हुनुपर्छ। रोजगार उन्मुख शिक्षा पनि भन्छौँ यसलाई हामीले हो। र अर्को छ, मैले अगाडि पनि भने तपाईँहरूलाई, शिक्षाविद टी रेमन्डको बुकिस नलेजमा आधारित शिक्षा पनि भन्छौँ यसलाई हामीले। के अरे? शिक्षाविद टी रेमन्डको बुकिस नलेज अथवा किताबी ज्ञानमा आधारित शिक्षा भनेको पनि औपचारिक शिक्षा हो भन्न सक्छौँ है, औपचारिक शिक्षा भन्न सक्छौँ साथी हो। र यसलाई चाहिँ सिकारुको सृजनात्मक, रचनात्मक अथवा अन्य कुनै पनि पक्षमा विकासमा जोड दिँदैन। जोड दिन्छ केमा? जोड केमा दिन्छ भन्दा किताबी ज्ञानमा मात्रै जोड दिन्छ। किताबमा भएका कुराहरू पढ्नुपर्छ, घोक्नुपर्छ, कण्ठ गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ। तर अन्य पक्ष, किताबी ज्ञानभन्दा अन्य कुनै पनि पक्षमा जोड दिँदैन। कुरो बुझ्नु पनि साथी, जोड दिन्छ केमा? किताबी ज्ञानमा मात्रै जोड दिन्छ, बुकिस नलेजमा जोड दिन्छ, पुस्तकीय ज्ञानमा जोड दिन्छ, त्यो बाहेक अन्य कुनै पनि पक्षमा जोड दिँदैन है। र मैले तपाईँलाई अगाडि पनि भने, विद्यालयमा प्रदान गरिने ज्ञान, सिप र अभिवृद्धिसँग सम्बन्धित शिक्षा भनेको औपचारिक शिक्षा हो है, औपचारिक शिक्षा हो। यसमा चाहिँ निश्चित सोपानक्रमिक कक्षा हुन्छ। के हो सोपानक्रमिक कक्षा भनेको? तपाईँले पहिला कक्षा 1 पढ्नुभयो, 1 पढेपछि 2 पढ्नुभयो, 2 पढेपछि 3 पढ्नुभयो, हुँदै हुँदै कक्षा 10 पढ्नुभयो, 11 पढ्नुभयो, हुँदै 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 तपाईँले अहिले ब्याचलर पढ्दै हुनुहुन्छ होइन। स्टेप बाई स्टेपकै साथी, सोपानक्रम भनेको स्टेप बाई स्टेप। तर जस्तो तपाईँ सिँढी चढ्नुहुन्छ नि, पहिला लास्टको, त्यसपछि उपल्लो, त्यसपछि उपल्लो चढ्नुहुन्छ नि, हो त्यस्तै गरी पहिला एक कक्षा पढ्ने, त्यसपछि 2 पढ्ने, त्यसपछि 3 पढ्ने, त्यसपछि 4 पढ्ने भनेको चाहिँ सोपानक्रमिक कक्षा हो, जुन व्यवस्था चाहिँ औपचारिक शिक्षामा मात्र हुन्छ। र विषयवस्तु पनि सोपानक्रमिकमा हुन्छ। जस्तो तपाईँले कक्षा 1मा थोरै केही कुरा पढ्नुहुन्छ, 2मा त्यही अलिक धेरै पढ्नुहुन्छ, 3मा त्योभन्दा अलिक धेरै पढ्नुहुन्छ त्यही कन्टेन्ट होइन। यसरी चाहिँ कक्षा र विषयवस्तुको पनि सोपानक्रम हुन्छ भन्छौँ। र यो शिक्षा भनेको चाहिँ औपचारिक शिक्षा भनेको चाहिँ हामीले ज्ञान केन्द्रित शिक्षा हो पनि भन्न सक्छौँ साथी है। औपचारिक शिक्षालाई हामीले के भन्छौँ? ज्ञान केन्द्रित शिक्षा पनि भन्छौँ। ठिक छ। ल, मैले तपाईँहरूलाई आजको क्लासमा शिक्षा सम्बन्धी विभिन्न महत्त्वपूर्ण 20 भन्दा बढी परिभाषाहरूको बारेमा तपाईँलाई जानकारी दिएँ र त्यो सँगसँगै शिक्षाका प्रकार अन्तर्गत औपचारिक, अनौपचारिक र अनैतिक शिक्षाका प्रकारमध्ये औपचारिक शिक्षाका बारेमा झन्डै 15-20 वटा पोइन्टको बारेमा जानकारी गराएँ है। तपाईँहरूलाई आजको मेरो क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। र अब यदि तपाईँहरूलाई यसरी नै नियमित रूपमा लाइभ भिडियो हेर्न मन छ भने कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्नुहोला है। हामी तपाईँहरू समक्ष नियमित रूपमा यसरी नै लाइभ रूपमा आउनेछौँ र यसरी नै हामीसँग प्रत्यक्ष अन्तर्क्रियात्मक शैलीमा पढ्न चाहनुहुन्छ भने एडुसप एकाडेमीमा सम्पर्क गर्नुहोला। भोलि हामी यसै समयमा फेरि भेट्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।